दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सहकारी क्षेत्रमा विकसित समस्याहरू समाधानको उपाय के हो? यो सवालमा पूर्ववर्ती सरकार अन्यलग्रस्त भएकै कारणले गर्दा रवि लामिछाने जस्ता निर्दोष व्यक्ति बिना कारण पक्राउ पर्ने, मुद्दा खेप्नुपर्ने, हिरासतमा बस्नुपर्ने, धरौटी राख्नुपर्ने र कारागारमै बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने भन्ने सम्मका आदेश हुन पुगे। दर्शकवृन्द, अदालती प्रक्रियाप्रति समेत जनतामा वितृष्णा पैदा गराउने काम हुन पुग्यो। अहिले पूर्ववर्ती सरकारका अकर्मण्यतापूर्ण क्रियाकलापहरूकै कारणबाट त्यो सरकार ढल्यो र अन्तरिम सरकार गठन भएको अवस्था छ। संसद बाहिरबाट संविधानका धारा उपधाराहरू आकर्षित नहुने ढङ्गले गठन भएको अन्तरिम सरकार भए पनि सर्वोच्च अदालतको प्रधान न्यायाधीशको जिम्मेवारी निर्वाह गरेकी सुशीला कार्कीले सरकारको नेतृत्व गरिरहेको अवस्थामा अहिले सहकारीका समस्याहरू गजबसँग समाधान गर्ने गरिकन एउटा ठोस कदम उहाँले चाल्न खोजेको सङ्केत पाइएको छ। गत महिना अर्थात् कार्तिक महिनामा पोखराको एउटा सहकारीको ठुलो काण्ड उजागर भएको थियो। त्यो काण्डमा आरोपित व्यक्तिहरू, खास गरेर सहकारीका सञ्चालकहरू पक्राउ परेका थिए। प्रहरीले उनीहरूलाई आफ्नो कब्जामा लिएको थियो। तर प्रहरीले नै उनीहरूलाई कबुलियतनामा गराएर सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गर्ने शर्तमा उनीहरूलाई परिवारको जिम्मा अथवा पछि हाजिर गराउने गरी तारेखमा राखेको छ। यसले एउटा सहकारीमा विकसित समस्या समाधानको बाटो पहिल्याउनेतर्फ अन्तरिम सरकारले प्रहरीलाई परिचालन गरेको देखियो। त्यो भनेको के भने दर्शकवृन्द, सहकारीका सञ्चालकहरूले सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गर्नुपर्ने सबभन्दा महत्त्वपूर्ण काम हो। सञ्चालकहरूकै कारणबाट बचतकर्ताहरूको रकम डुबेको छ। त्यो डुबेको रकम कुनै एक दुईजना व्यक्तिलाई पक्राउ गरेर थुनेर, अझ निर्दोष व्यक्तिहरूलाई थुनेर राजनीतिक प्रतिशोधको आधारमा कारबाही प्रक्रिया अगाडि बढाएर नक्कली मुद्दाहरू लगाएर गरिएका यस्ता कारबाहीहरू अब निस्तेज हुने बाटोतर्फ गइरहेको सङ्केत मिलेको छ। यदि यस्तो भयो भने पाँचवटा सहकारीहरूका सञ्चालकको भूमिकामा प्रस्तुत हुँदै आएका जीबी राई, चर्चित पात्र जो बेपत्ते सूचीमा छन्, अहिले उनी मलेसियामा बसिरहेका छन् भन्ने चर्चा पनि छ, उनलाई नेपाल फर्कने र सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गर्ने बाटो खुलेको छ। दर्शकवृन्द, उनी अब यो सहजीकरणको बाटोतर्फ सरकारले आफ्ना पाइला चाल्यो भने यो सहजीकरणको बाटोले तमाम सहकारीका सञ्चालकहरू जो बेपत्ता भएका छन् उनीहरू सहकारीको बचत रकम फिर्ता गर्नको निम्ति स्वदेश फर्कने वातावरण पनि बन्न सक्छ र कतिपय कारागार बसिरहेका छन् सहकारी सञ्चालकहरू, जस्तो इच्छाराज तामाङ जस्ता व्यक्तिहरू, उनीहरूले पनि सहकारीका बचतकर्ताहरूको बचत रकम निश्चित अवधि दिएला त्यो अवधिभित्र फिर्ता गर्ने शर्तमा उनीहरू पनि कारागार मुक्त समेत हुने अवस्था विकसित हुनेछ। र त्यस्तो हुन गयो भने कास्कीको सूर्यदर्शन सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, रूपन्देहीको सुप्रिम सहकारी, चितवनको सहारा सहकारी र पर्साको सानो पाइला सहकारी लगायतका यी पाँचवटा सहकारीहरूमा अभियुक्त बनाइएका, नक्कली मुद्दा सृजना गरेर जेल पुर्याइएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी, यी दुवैजनालाई थुनाबाट मुक्ति मिल्ने आशा पलाएको छ। थुनाबाट मुक्ति मात्र होइन दर्शकवृन्द, थुनाबाट मुक्ति मिल्नु भनेको मुद्दा खेप्ने गरिकन तारेखमा हो, त्यो मात्र होइन। अबको उन्मुक्ति भनेको रवि लामिछानेको लागि मुद्दाहरूबाटै, जो मुद्दाहरूको घेराबन्दी छ, राजनीतिक प्रतिशोधको आधारमा लगाइएको मुद्दा भनेर आम रूपमा भाष्य स्थापित भइसकेको छ। 42 लाखको दस्तखत भइसकेको मैले धेरै पटक चर्चा गरेको छु। यो अवस्थामा रवि लामिछानेका विरुद्ध र छविलाल जोशीका विरुद्ध लगाइएका नक्कली मुद्दाहरू खारेजी प्रक्रिया पनि त्यहीँबाट सुरु हुने बलियो आधार मिलिरहेको छ। अब जीबी राई नेपाल फर्किन साथ ती पाँचैवटा सहकारीहरू जो मैले अघि चर्चा गरेँ नामहरू, ती पाँचैवटा सहकारीहरूका बचतकर्ताहरूको बचत रकम फिर्ता हुने बाटो खुल्छ। सञ्चालकहरूले आफ्नो नगद गरून् अथवा जेठा जमानी गरून् अथवा जग्गा जमिन गरून्, घर गरून्, जेसुकै गरून्, उनीहरूले ब्याङ्क ग्यारेन्टी सहित आफ्नो प्रतिबद्धता व्यक्त गरेर उनीहरूले उन्मुक्ति पाउन सक्छन्, केही अवधि पाउन सक्छन्। जो कास्की जिल्लामा सञ्चालित एउटा सहकारी सन्दर्भमा म दर्शकवृन्दहरूलाई त्यो विवरण जानकारी गराउन चाहन्छु। करिब 79 करोड रुपैयाँ हिनामिनाको आरोपमा पक्राउ परेका थिए। पोखरामा पोखरा सहकारी नाम गरेको सहकारीका सञ्चालक र पदाधिकारीहरू रकम फिर्ता गर्ने प्रतिबद्धता जनाएपछि उनीहरूलाई छोडिएको छ। कार्तिक 19 गते उनीहरू पक्राउ परेका थिए र उनीहरूलाई घर जग्गा र नगद बुझाएर रिहा गरिएको छ। प्रहरी हिरासतमा रहेका सञ्चालकहरूले करिब 31 करोड रुपैयाँ बराबरको सम्पत्ति, घर जग्गा र चेक समेत ग्यारेन्टी स्वरूप राखेर 3 देखि 4 महिनाभित्र बचतकर्ताको रकम फिर्ता गर्ने प्रतिबद्धता उनीहरूले गरेका छन्। रकम फिर्ता गर्ने सहमतिपछि उनीहरूलाई आफन्तको जिम्मा लगाइएको कास्की जिल्लाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक गणेश पाण्डेले यो खुलासा गराएका छन्। दर्शकबिन, ठगी मुद्दामा प्रहरीले 1 वर्षसम्म अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था भए पनि निक्षेपकर्ताहरूको रकम फिर्तालाई प्राथमिकता दिँदै प्रहरीले उनीहरूलाई हदम्याद तोकेर छोडेको छ। प्रहरीका अनुसार आरोपीहरूले 25 करोड रुपैयाँ बराबरको घर जग्गा देखाएका छन् भने 4 करोड रुपैयाँको चेक समन्वय समितिलाई बुझाएका छन्। हदम्यादभित्र रकम फिर्ता गरेमा उनीहरू विरुद्ध मुद्दा नचलाइने प्रहरी निरीक्षक पाण्डेले जानकारी गराएका छन्। तर तोकिएको समय सीमाभित्र पनि रकम फिर्ता नगरेमा पुनः पक्राउ गरी ठगी मुद्दा अघि बढाइने प्रहरीले जनाएको छ। अब यो सुविधा रवि लामिछाने छविलाल जोशीको हकमा किन प्राप्त भएन, किन दिइएन यो सुविधा? एकैपटक पक्राउ गरेर, अझ पक्राउ गर्दै सहकारी ठगीको मुद्दा लगाएर अदालती प्रक्रियाबाट म्याद थपाएर गरियो नि त कारवाही। 84 दिनसम्म रवि लामिछानेलाई, 3 महिनाभन्दा बढी छविलाल जोशीलाई हिरासतमा राखेर मुद्दा चलाइयो। मुद्दा दर्ता गर्ने हदम्याद पनि गुज्रेको थियो, हदम्यादै थिएन। पूरक जाहेरीको आधारमा मुद्दा चलाइएको छ। सहकारी ठगी गरेका प्रमाण कतै पनि छैनन्। सहकारी सञ्चालकको भूमिकामा रवि र छवि दुवैजना छैनन्। मुख्य सहकारी सञ्चालक व्यक्ति भनेको जीबी राई हुन्, उनी फरार छन्। तर रवि लामिछाने र छविलाल जोशी अहिले पनि कारागार जीवन बिताइरहेका छन्। अब यो अहिले अन्तरिम सरकार आइसकेपछि 3 महिनाभित्रै यो प्रगति देखा परेको छ। दर्शकबिन, भाद्र 27 गते सुशीला कार्कीले अन्तरिम सरकारको प्रधानमन्त्रीको शपथ लिनुभएको हो। कार्तिकको 19 गते पक्राउ परेका ती सहकारीका सञ्चालक र पदाधिकारीहरूले उन्मुक्ति पाएका छन्। हुन त पहिलेदेखि धेरै चर्चा गरिएको छ, कसैलाई उन्मुक्ति, कसैलाई कारावास, कसैलाई तारेक। यो अन्यायपूर्ण क्रियाकलाप किन भइरहेको छ सरकारको तर्फबाट भन्ने प्रश्न धेरै पहिलेदेखि उठ्दै आएको हो। दर्शकबिन, रवि लामिछाने भन्दा गम्भीर खालका आरोपहरू लागेका व्यक्तिहरूलाई न्यूनतम धरौटीमा थुनामुक्त गरिएको छ, अर्थात् धरौटी तारेखमा छोडिएको छ। कतिपयलाई साधारण तारेखमै छोडिएको छ, कतिपयलाई मुद्दै चलाइएको छैन। नेपाली काङ्ग्रेसका सांसद, नेकपा एमालेका सांसद, नेकपा माओवादीका सांसद, यस्ता यस्ता कतिपय सांसदहरू छन्, कतिपय नेताहरू छन् जसलाई सहकारी ठगीका सहकारी सञ्चालकको भूमिकामा रहेका, कर्जा बुझिलिएका, कर्जा बुझेर पनि हिनामिना गरेका तमाम पात्रहरू छन्। ती पात्रहरूलाई मुद्दै चलाइएको छैन। कतिपयलाई न्यूनतम धरौटी तारिखमा छोडिएको छ, कतिपयलाई साधारण तारिखमा छोडिएको छ। तर रवि लामिछाने र छविलाल जोशीलाई हामी सबै जानकार छौँ, धेरै पटक चर्चा गरिएको छ। सहकारी ठगीको कुनै प्रमाण नहुँदा नहुँदै पनि नक्कली मुद्दाको सिर्जना गरेर जेल बस्ने वातावरण बनाइएको छ। मलाई लाग्न सक्ने जरिवाना, अर्थात् प्रहरी प्रतिवेदनले तयार गरेको अभियोग पत्रमा मेरो हकमा ठहर हुन सक्ने दाबी गरे अनुसारको बिगो रकम म धरौटी राख्छु, मलाई तारेखमा बसी मुद्दाको पूर्वपक्ष गर्न दिनुस् भनेर रूपन्देही जिल्लामा चलिरहेको मुद्दाको हकमा निवेदन दिएर धरौटी राखेर जिल्ला अदालतमा जाँदाखेरि पनि जिल्ला अदालतका न्यायाधीशहरूबाट त्यसलाई अस्वीकार गरियो। दर्शकवृन्द, उच्च अदालत बुटोलमा यो प्रक्रिया जारी छ, सुनवाई चलिरहेछ, त्यहाँ प्रत्येक हप्ता पेशी चढिरहन्छ। तर त्यही मुद्दामा रवि लामिछानेलाई रूपन्देही जिल्ला अदालतले सुरुमा 1 करोड धरौटी माग गरेको थियो। त्यो 1 करोड धरौटी राखेका पनि थिए रविले। 1 करोड धरौटीले पुगेन, तँलाई जेलमै बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर उच्च अदालतका संयुक्त इजलासका न्यायाधीशहरूले आदेश गरे। त्यो आदेशका विरुद्धमा रवि लामिछाने र छविलाल जोशी सर्वोच्च अदालतमा पुगे। सर्वोच्च अदालतका न्यायाधीशहरूले पनि संयुक्त इजलासबाट बुटोलकै थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भन्ने आदेशलाई सदर गरिदिए। त्यो सदर गरिसकेपछि गत 2081 सालको चैत्र महिनामा रवि लामिछानेलाई पक्राउ गरियो। फेरि पक्राउ गरेर जेल हालियो। त्यो जेल परेपछि उनी बाहिर निस्किन पाएका छैनन्। अहिले मङ्सिर महिना चलिरहेको छ 2082 को, कति भयो? 9 महिना बित्यो। 9 महिना बिचमा रवि लामिछानेको विरुद्धमा के प्रमाण खोजी भयो त? थुनामा किन राखिन्छ? कुनै पनि प्रतिवादीलाई थुनामा राख्नु भनेको उसका विरुद्ध आकर्षित हुन सक्ने प्रमाणहरू फेला पर्न सक्छन्। अर्थात् थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गर्ने बेलामा न्यायाधीशहरूले के आदेश गरेका हुन्छन्? तत्काल प्राप्त प्रमाणबाट तपाईलाई तारेखमा छोड्न सकिने अवस्था भएन, पछि ठहरे बमोजिम हुने गरी तत्कालको लागि थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने देखिन्छ। यो आदेश न्यायमूर्तिहरूबाट भएको हो। यो आदेशको आधारमा रवि लामिछाने, छविलाल जोशी जेलमा त गए, तर मुद्दाको अनुसन्धान प्रक्रियाको प्रगति के भयो त? रवि लामिछाने र छविलाल जोशीका विरुद्धमा त्यो बेला, जुन बेला उहाँहरू दुवैजनालाई जेलमा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गरिएको थियो, त्यो आदेशपछि उहाँहरूको विरुद्धमा के के प्रमाणहरू सङ्कलन भए? केही भए? केही पनि भएका छैनन्। मुद्दाको अनुसन्धान प्रक्रिया कहाँ पुग्यो? कुनै प्रगति भएको छैन। अरू त अरू प्रतिवादीहरू जो बेपत्ते सूचीमा राखिएका छन्, ती बेपत्ते सूचीमा राखिएका प्रतिवादीहरूको नाममा म्याद जारी गर्ने सम्मको काम हुन सकेको छैन। भनेपछि प्रगति कहाँ पुग्यो त मुद्दाको? के को निम्ति यो मुद्दा चलाइएको रहेछ त? केवल रवि लामिछानेलाई राजनीतिक पृष्ठभूमिबाट अलग गराउनको लागि, ताकि रवि लामिछानेसँग राजनीतिक प्रतिस्पर्धामा जानै नपरोस्, नरहे बाँस नबजे बाँसुरी। रवि लामिछानेलाई सरकारवादी फौजदारी मुद्दा लगाइदिएपछि राजनीतिक प्रतिस्पर्धामा जानै पाउँदैन रवि लामिछाने। जेलबाट उन्मुक्ति पाए पनि चितवन जिल्लाको देशभरिका सांसदहरूभन्दा सर्वाधिक मत प्राप्त गरेर विजयी भएको सांसद पद समेत सभामुखले निलम्बन गरिदिएका थिए रवि लामिछानेको। भनेपछि चुनावी प्रतिस्पर्धामा जान पाउने त कुरै भएन नि। निर्वाचित भएर आएको त निलम्बन गरिएको छ भनेपछि प्रतिस्पर्धामा कसरी जाने? त्यो प्रावधान छैन। जसले जेसुकै तर्क गरून् त्यो तर्कमा कुनै दम छैन। मुद्दाको अनुसन्धान प्रक्रियामा छ, पुष्टि भएको छैन, अभियुक्त ठहर भएको छैन। अभियुक्त ठहर नभएको हुनाले चुनावी प्रतिस्पर्धामा जान पाउँछ भन्ने तर्क केही कानुन व्यवसायीहरूबाट आइरहेको छ, तर उनीहरूको तर्कले एउटा महत्त्वपूर्ण पाटोतर्फ ध्यान पुर्याएको छैन। निर्वाचित भएर संसदमा प्रतिनिधित्व गर्दै गृहमन्त्री समेतको भूमिकामा रहेका रवि लामिछानेको सांसद पद किन निलम्बन भयो त? मुद्दा दर्ता गर्दैमा निलम्बनमा राखिएको छ नि त। अब निलम्बनमै राखिने हो भने किन प्रतिस्पर्धामा जाने? जानुको औचित्य नै छैन। त्यसकारण त्यो अवस्था छैन दर्शकवृन्द। अब रवि लामिछानेलाई तारेखमा छोड्ने, तारेखमा नछोड्ने यो कुनै अर्थ छैन। तारेखमा छोडे पनि जबसम्म मुद्दाको घेराबन्दीमा पारिन्छ तबसम्म त्यो रवि लामिछानेको घाँटीमा राखिएको तरवार साबित हुनेछ। त बढी बोलिस् भने खबरदार, तेरो मुद्दा फेरि बिउतिन्छ, तँलाई फेरि मुद्दा पूर्वपक्षको लागि थुनामा राखिन्छ भन्ने धम्की हो। अहिले तारेखमा छोड्नु अथवा धरौटी तारेखमा छोड्नु भनेको अरू केही पनि होइन।
अन्यथा सुप्रिम सहकारी प्रकरणमा रूपन्देही जिल्ला अदालतले 1 करोड धरोटी तारिकमा त छोडेकै थियो नि। उच्च अदालत बुटोल र सर्वोच्च अदालतले फेरि थुनामा किन पठाए? पोखरा उच्च अदालतमा चलिरहेको छ, थुनछेक्कै प्रकरणमा रिट चलिरहेको छ, त्यसमा सुनवाई हुने बेला फेरि थुन्ला। अथवा उच्च अदालत पाटनमा चलिरहेको छ, त्यही थुनछेकको प्रकरणमा सुनवाई चलिरहेको छ, उच्च अदालत पाटनले थुनामा बसी मुद्दाको पूर्वपक्ष गरिदिने भन्ला। त्यसकारण अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजी सर्वोच्च अदालतको प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालेर लामो पृष्ठभूमि निर्वाह गरिसकेकी व्यक्तित्व भएको कारणले गर्दा र पूर्ववर्ती सरकारले रवि लामिछाने र छविलाल जोशीको विरुद्धमा सरकारवादी फौजदारी मुद्दा चलाउन मिल्ने कुनै आधार प्रमाण बिना सरकारवादी फौजदारी मुद्दा चलाएको स्पष्ट छ। म स्वयं पनि कानुन पढेको व्यक्ति भएको कारणले र सबभन्दा त्यो सरकारवादी फौजदारी मुद्दा चलाउँदै गर्दा पूर्ववर्ती केपी ओली नेतृत्वको सरकारले जुन विषयलाई आधार बनायो, अर्थात् संसदीय छानबिन समितिको प्रतिवेदनलाई, त्यो प्रतिवेदनको कुनै पनि पृष्ठमा, कुनै पनि बुँदामा रवि लामिछाने र छविलाल जोशीले कुनै पनि लक्षित अनुसन्धान गरिएका सहकारीहरूमध्येमा कुनै पनि सहकारीमा यी दुईजना प्रतिवादी बनाइएका पात्रहरू छविलाल जोशी र रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण भेटिएन भन्ने कुरो त प्रष्टै रूपमा उल्लेख भएको छ। त्यो प्रतिवेदन तयार गर्ने सभापति सूर्य थापाले पटक पटक विभिन्न सञ्चार माध्यमहरूमा अन्तर्वार्ता दिनुभएको छ। अहिलेका सरकारका प्रवक्ता अर्थात् सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलले तत्कालीन अवस्थामा सञ्चालन गर्ने टेलिभिजनमा सूर्य थापासँग पटक पटक अन्तर्वार्ता लिनुभएको छ। त्यो अन्तर्वार्तामा जगदीश खरेलजीले यति राम्रो तरिकाले स्पष्ट हुने गरी सोध्नु भएको छ, व्यक्ति रवि लामिछानेले कुनै सहकारीबाट ठगी गरेको अथवा सहकारीबाट रकम कर्जा लिएको प्रमाण पाइयो त? माननीय सूर्य थापाज्यू, जगदीश खरेलजीको सोध्ने शैली यही छ। सोद्धाखेरि सूर्य थापाजीले अलिकति अन्कनाएर अलिकति बङ्ग्याउने तरिकाले जवाब दिँदै गर्दा मैले सोधिरहेको छु, व्यक्ति रवि लामिछानेले कुनै सहकारीबाट कर्जा लिएको, कर्जा पाऊँ भनेर निवेदन दिएको, खाता खोलेको केही प्रमाण पाइयो कि पाइएन? मलाई यो स्पष्ट जवाब चाहियो, जगदीश खरेलजीको प्रश्न छ। त त्यहाँ सूर्य थापाजीले भन्नुभएको छ, अह छैन, त्यो त पाइएन। सकियो त कुरा, अरू केही आवश्यक छ त? कुनै प्रमाणै नहुँदा नहुँदै पनि सहकारी ठगीको मुद्दा लगाइयो। कसले दृष्टि पुर्याउने त? सरकारको नेतृत्व गर्ने व्यक्तिले, अरू सबै निकायहरू त सरकार मातहतका हुन् नि त। स्वतन्त्र न्यायपालिका हो, त्यो एउटा पाटो छ, तर त्यो न्यायपालिकाले जो आदेश गर्यो त्यो मुद्दा कसले लगायो? सरकारले लगायो। सरकारवादी मुद्दा हो। सरकारवादी मुद्दा फिर्ता लिन पाउने अधिकार सरकारलाई छ। प्रक्रिया छन् त्यहाँ, मान्य अधिवक्ताको कार्यालय मार्फत फिर्ता गराउनु पर्ने हुन्छ। जुन तहबाट मुद्दाको उठान भएको छ त्यहीँ पुग्नुपर्ने हुन्छ। मुद्दा चलाउनै पर्ने प्रकृति छ। यदि त्यस्तो खालको अपराध रवि लामिछानेबाट देखिन्छ भने मुद्दा चलाउने अधिकार छ सरकारलाई। एकदमै दोषी छन् रवि लामिछाने भने पनि उन्मुक्ति दिनु पर्यो भन्ने कुरा होइन, दोषी छन् भने मुद्दा चलाउनै पर्छ। तर अहिले जो कास्की जिल्लामा प्रक्रिया चलाइएको छ दर्शकबिन, पोखरा सहकारीको सन्दर्भमा, यसमा जो बचतकर्ताहरूको बचत रकम फिर्ता गराउने सवाललाई विशेष महत्त्व दियो प्रहरीले, गर्ने भनेको यो हो। यो तरिकामा यदि प्रवेश गर्ने हो भने सबै सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गर्ने अभियान सजिलो तरिकाले सुरु हुन्छ। र राजनीतिक आन्दोलन गर्दै आइरहेका दुर्गा प्रसाईले विगत 3 वर्षदेखि उठाउँदै आएको विषय पनि यही हो। सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गर्ने प्रक्रिया अवलम्बन गर। रवि लामिछानेले गृहमन्त्रीको जिम्मेवारीमा पुग्नुभन्दा पहिलेदेखि उठाएको आवाज पनि यही हो। सञ्चारकर्मीको भूमिकाबाट रवि लामिछानेले उठाएको आवाज पनि यही हो। जेनजी समूहले सडकबाट आन्दोलन गर्दा उठाएको आवाज पनि यही हो। मैले त दर्शकवृन्द सुनिराख्नु भएको छ तपाईँहरूले, प्रत्येक दिन मैले सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गर्ने प्रक्रियालाई महत्त्व दिनु जरुरी छ। यो प्रक्रियामा सरकार प्रवेश गर्नै पर्छ। बचतकर्ताहरूको बचत रकम फिर्ता गर्नको लागि कुनै व्यक्तिलाई राजनीतिक प्रतिशोधको आधारमा नक्कली मुद्दा सिर्जना गरेर समस्या समाधान हुँदैन। मैले धेरै पटक चर्चा गरेको छु, रवि लामिछानेलाई जेलमा राखेपछि 5वटा जिल्लामा सञ्चालित सहकारीको सन्दर्भमा मुद्दा चलाइयो र सुप्रिम सहकारीसँग जोडेर जेलमा पठाइयो, छविलाल जोशीलाई पनि रवि लामिछानेलाई पनि। त त्यो सुप्रिम सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गर्ने प्रक्रिया सुरु भयो कि भएन त? रवि लामिछानेहरूलाई जेलमा लैसकेपछि उनीहरूले कति रकम अपचलन गरेका थिए, कति रकम उनीहरूले सुप्रिम सहकारीको शोधभर्ना गर्नुपर्ने हो, तिर्नुपर्ने कति हो, त्यो रकम उठाउनु पर्यो नि त, कबुलियतनामा गराउनु पर्यो नि त। अहिले पोखरा सहकारीसँग जोडिएको मुद्दामा प्रहरीले जे प्रक्रिया अवलम्बन गर्यो, यो प्रक्रियाले निश्चित रूपमा अरू सबै सहकारीहरूमा यही प्रक्रिया अब अवलम्बन गरिनेछ भनेर आकलन गर्न सकिन्छ। दर्शकवृन्द, यो सम्भावनाको ढोका खुलेको छ। यो पक्कै पनि अन्तरिम सरकारले सहकारी क्षेत्रमा विकसित भएका समस्याहरूको समाधान कसरी गर्ने त भन्ने सवालमा गम्भीरतापूर्वक अध्ययन गरेर, अनुसन्धान गरेर, न्यायिक विवेक प्रयोग गरेर यसरी जाँदा होला कि भन्ने यो बाटो अवलम्बन गरेको देखिन्छ। यो बाटो अवलम्बन गर्न साथ मैले अघि उल्लेख गरेँ, यी पाँचवटै सहकारीहरू जो रवि लामिछाने र छविलाल जोशीलाई अभियुक्त बनाइएको छ र त्यही आधारमा चर्को धरौटी सहित थुनामै बसी मुद्दाको पूर्वपक्ष गर्ने प्रक्रियामा पुर्याइएको छ, यी सबै खारेज हुनेछन् र जीबी राईले बचतकर्ताहरूको बचत रकम फिर्ता गर्ने शर्तमा आफूले खुला हुन पाउने र नेपालमा आफ्नो प्रक्रिया अगाडि बढाउन पाउने अथवा आफू जुनसुकै भूमिकामा पनि नेपाली नागरिकको रूपमा नेपालमै आएर प्रस्तुत हुन सक्ने बाटो खुलेको छ। यदि यस्तो बाटो खुल्यो भने रवि लामिछानेले मुद्दाबाट उन्मुक्ति पाउने र सबै सहकारीका बचतकर्ताहरूको डुबेको बचत रकम अथवा अब फिर्ता हुँदैन भनेर निराशा व्यक्त गर्नु परिरहेको अवस्था जो सहकारीका बचतकर्ताहरूको हो, त्यसबाट बचतकर्ताहरूले पनि उन्मुक्ति पाउने अवस्था आउने सम्भावना देखा परेको छ। यदि यस्तो भयो भने अन्तरिम सरकारले निकै महत्त्वपूर्ण काम गरेको ठानिनेछ। दर्शकवृन्द, यो सहकारी क्षेत्रको समस्या मात्र समाधान गर्न अन्तरिम सरकारले सफलता हासिल गर्यो भने अरू मिटर ब्याजीहरूको समस्या सजिलैसँग हुन्छन्, लघुवित्ततिरका समस्या सजिलैसँग समाधान हुन्छन्। अहिले ब्याङ्क तथा अन्य वित्तीय संस्थाहरूमा पनि निकै अस्तव्यस्तता छ, जटिल समस्याहरू पैदा भइरहेका छन् ब्याङ्कहरूमा। दर्शकवृन्द, ब्याङ्कहरूप्रति निक्षेपकर्ताहरूको अविश्वास बढ्दै गइरहेको छ। यो यस्तो अविश्वासले गर्दा देशको अर्थतन्त्र डगमगाउने अवस्थामा पुगिरहेको छ। त्यसकारण एउटा क्षेत्रमा मात्र समस्या समाधानको निम्ति खुट्टा हालेर हुनेवाला छैन। धेरै क्षेत्र लथालिङ्ग छन्। राजनीतिक दलका नेताहरूले यो विभिन्न क्षेत्रलाई लथालिङ्ग बनाएर छोडेका छन्। ती सबैलाई ट्र्याकमा ल्याउन अन्तरिम सरकारले चाल्न खोजेको यो कदमले धेरै समस्याहरू समाधानको बाटोतिर अग्रसरता देखाउन सक्ला भनेर आशा पलाएको छ। दर्शकवृन्द, हेरौँ केही दिनपछि यी समस्याहरू बारेमा सरकार गम्भीर बन्न खोजेको हो कि होइन। र रवि लामिछानेको हकमा मैले भनिहालेँ, सरकारले त्यो संसदीय छानबिन समितिले तयार गरेको प्रतिवेदनलाई टेबलमा राखेर अध्ययन मात्रै गर्ने हो भने रवि लामिछानेका विरुद्धमा, छविलाल जोशीका विरुद्धमा चलाइएका जो मुद्दाहरू छन्, सरकारवादी फौजदारी मुद्दा, ती कुनै पनि मुद्दा चलाउनु पर्ने परिस्थिति छँदै छैन। जो सहकारी सञ्चालक हुन् उनीहरूबाट सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गराउने बाटो अवलम्बन गर्नुपर्छ। यो बाटो अवलम्बन गर्दा बित्तिकै समस्या समाधान होला कि नहोला दर्शकवृन्द, तपाईहरूलाई कस्तो लाग्छ? तपाईहरूको शालीनतापूर्ण प्रतिक्रिया सुझावको रूपमा, ताकि अन्तरिम सरकारका जिम्मेवार व्यक्तित्वहरूलाई पनि एउटा मार्गनिर्देश बन्न पुगोस्, तपाईहरूको सुझाव अपेक्षित छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।